पार्टी त नेपालमा 122 छन्, अब यो आयो भने 123 हुँदैछन्। 123 मध्येको एक नम्बर पार्टी हाम्रो पार्टी नेपाल हुन्छ। यो कुरा आज मैले सुर्खेतको निर्वाचन कार्यालय अगाडिबाट बोल्दैछु, यो कुराको रेकर्ड राखेर बोल्नुहोस्।
मान्छे
यो खगेन्द्र सुनारको पार्टी खुल्दैछ, तपाईँ त्यसमा गएर अब चाहिँ हामीले यो पार्टीभित्र रहेर पनि काम गर्छ भन्ने कुरा कस्तो लाग्छ? तपाईँ हुन त अहिलेको अलिकति उमेर तपाईँको ढल्किसकेको छ, तपाईँलाई त्यो उत्साह देखिरहेको छ तपाईँको मुहारमा, के लाग्छ?
हजुर, मलाई त्यो यो यसले गर्दा एकदम भर्खरै युवापनको जोस जाँगर आइरहेको छ कि।
होइन, हामीले पछि परेका समुदायको नाममा राजनीति गरेका छैनौँ, पहिलो कुरा। दोस्रो कुरा, हिजो नेपाली काङ्ग्रेस, एमाले, माओवादीहरूले निश्चित चुनावको बेला चाहिँ दलितका मुद्दा उठाए, जनजातिका मुद्दा उठाए, आदिवासीका मुद्दा उठाए, तर त्यो चुनाव एउटा वसन्त पार गर्दै गर्दा, एउटा सेक्सन पार गर्दै गर्दा त्योभन्दा पछि चाहिँ दलित समुदायको मुद्दा या पिछडिएका वर्गका समग्रतया नेपाली जनताका मुद्दाहरू चाहिँ छोडे।
दर्शकवृन्द नमस्कार। यति बेला हामी निर्वाचन आयोगको प्रदेश कार्यालय सुर्खेतमा आइरहेका छौँ। आज यति बेला चाहिँ हाम्रो देश नेपालमा हालसम्म 122वटा राजनीतिक दलहरू दर्ता भइरहेको जानकारी प्राप्त भइसकेको छ हामीलाई। अब पनि अझै पनि राजनीतिक दल दर्ता हुने प्रक्रियाहरू नै बाँकी नै छन्। आज पनि हामीले चाहिँ आज खगेन्द्र सुनारको पार्टी आज दर्ता हुने भन्ने कुरा चाहिँ प्रोसेसमा छ। यति बेला चाहिँ शनाखत गर्न आउनुभएका चाहिँ सुर्खेतका धेरै कर्णाली प्रदेशका चाहिँ यो पार्टीमा समर्थक देखाउने व्यक्तित्वहरू आउनुभएको छ। आज हामी उहाँसँग कुराकानी गर्न चाहन्छौँ, उहाँको पार्टीको विस्तृत रूपमा हामी कुराकानी गर्नेछौँ। एकजना दिदी हुनुहुन्छ, दिदी हामीसँग कुरा गर्न सक्नुहुन्छ? के छ तपाईँहरूको पार्टी खुल्दैछ भन्ने कुरा छ, चहलपहल बढिरहेको छ, के कसो छ?
एकदम अब हामी पनि हाम्रो पनि एउटा अब हामी पनि देशमा 122 भन्नु भएन, 22वटा पार्टी दर्ता हुने क्रममा भइरहेको र अब हामी पनि कर्णालीको एकजना जुझारु समाजसेवी खगेन्द्र सुनारको नेतृत्वमा चाहिँ पार्टी दर्ता हुँदैछ र त्यसैको निम्ति चाहिँ शनाखत गर्नको निम्ति हामी निर्वाचन आयोगमा चाहिँ आएका छौँ।
अलि नजिक आउनुहोस् त। दलितका लागि दलित अभियानको केन्द्रीय सदस्य भूपेन्द्र विश्वकर्मा हुनुहुन्छ, उहाँसँग हामी चाहिँ कुराकानी गर्नेछौँ। आज चाहिँ उहाँहरूको तयारी के भइरहेको छ, प्रोसेस के भइरहेको छ भन्ने कुरा हामी उहाँसँग बुझ्दछौँ। के छ पार्टी दर्ता हुने भन्ने कुरा चाहिँ करिब करिब हामी तपाईँहरू चाहिँ निर्वाचन आयोगसम्म शनाखत गर्न आइसक्नु भएको छ, कतिजना आउनुभएको छ, के के तयारी गरेर आउनुभएको छ?
हामी अहिले यहाँ करिब करिब 150 जति उपस्थित छौँ। यसै गरी हाम्रो यो नेपाल अधिराज्यभरिका सदरमुकाम लगायत राजधानी जिल्ला लगायत जति ठाउँमा आज निर्वाचन आयोगका अफिसहरू छन् त्यहाँ हाम्रा पार्टीका सदस्यहरू या पार्टीका हाम्रा पार्टीप्रति लाभान्वित भएका अथवा पार्टीप्रति आस्था भएका सम्पूर्ण व्यक्तिहरू आज त्यहाँ उपस्थित भई आज नयाँ दल दर्ताको लागि सम्पूर्ण साथीहरू उपस्थित राष्ट्रभरि भइरहनु भएको छ। र यसै सिलसिलामा हामीहरू कर्णाली प्रदेशको राजधानी सुर्खेतमा म यस आन्दोलनको केन्द्रीय संयोजकको नेतृत्वमा रहेर केन्द्रीय सदस्य हुँ र मेरो नेतृत्वमा र मेरो अगुवाई गर्ने र अगुवाई गर्ने साथीहरूको नेतृत्वमा हामी 150-200 को हाराहारीमा साथीहरू आज यस दलमा समर्थक जनाउनको लागि निर्वाचन आयोगमा उपस्थित भइरहेका छौँ र आशा छ हामीलाई र हामी जसरी लागिरहेका छौँ त्यसरी नै हाम्रो प्रत्येक ठाउँमा, प्रत्येक बस्ती बस्तीमा, प्रत्येक ठाउँमा, प्रत्येक जिल्लामा साथीहरू लागिरहनु भएको छ र यो अभियानले ठुलो चरम रूप लिएर हाम्रो पार्टीले एउटा सफलताको मा जानेछ र अन्य पुराना पार्टीहरूलाई पनि हाम्रो पार्टीले केही राम्रो काम गरेर देखाउनेछ र हाम्रो पार्टीमा लाग्ने साथीहरूले जति पनि शोषित पीडित वर्गको मान्छेहरू हुनुहुन्छ, दलित गैर दलित हर कोही व्यक्तिहरू हाम्रो पार्टीमा आस्था मान्नुहुनेछ र हाम्रो पार्टीले सफलता पाउनेछ भन्ने हामी पूर्ण विश्वासको साथ आज यस निर्वाचन आयोगमा हामीहरू दल दर्तामा सहमत जनाउनको लागि र हस्ताक्षर गर्नको लागि आएका छौँ।
पार्टी खुल्दैछ भन्ने कुराहरू धेरै चर्चादेखि पहिलेदेखि नै आइसकेको कुरा हो, तर यति बेला चाहिँ कर्णाली प्रदेशको निर्वाचन आयोगमा आज चाहिँ शनाखत गर्नको लागि कर्णाली प्रदेशका थुप्रै मानिसहरू आउनुभएको छ, यो पार्टीको समर्थकहरू आउनुभएको छ। उहाँसँग चाहिँ हामीले विशेष वृहत कुरा चाहिँ गर्ने नै छौँ। म यति बेला चाहिँ कर्णाली प्रदेशका संयोजक मोहन सुनार हुनुहुन्छ, यो पार्टीको भन्दा पनि यो अभियानको चाहिँ संयोजक हुँदै हुनुहुन्छ। अब चाहिँ अवश्य पनि उहाँ चाहिँ यो पार्टीको चाहिँ सभापति हुनुहुन्छ भन्ने हामीलाई अपेक्षा पनि छ। उहाँसँग हामी चाहिँ कुराकानी गर्न चाहन्छौँ। तपाईँहरूको चाहिँ थुप्रै समर्थकहरू यति बेला चाहिँ उत्साहित भएर आउनुभएको छ, तपाईँहरूले चाहिँ के गर्दै हुनुहुन्छ खास यहाँ?
आज त हामी निर्वाचन आयोगमा दल दर्ताको लागि काठमाडौँदेखि केन्द्रीय संयोजकले सर्कुलर गरेर देशैभरिका 75 जिल्लाहरूमा आज हामी यो दललाई पूर्णता दिने र यो दललाई दर्ता गरेर भोलि राष्ट्रिय दल बनाएर देशव्यापी रूपमा विकास र निकासका बाटाहरू खोजीको लागि हामी आज दल दर्ता गर्नुको लागि आज सुर्खेतको निर्वाचन कार्यालयमा 150 देखि 200 जनाको एकदम बाक्लो उपस्थितिमा हामी उत्साहजनक सहभागिता जनाइरहेका छौँ।
हजुर। जब चाहिँ खगेन्द्र सुनारले पार्टी खोल्ने भन्ने कुरा चाहिँ बाहिर चर्चामा आयो, त्यसपछि एकदमै तरङ्ग छाएको थियो। अब पार्टीको नाम के हुन्छ, झन्डा के हुन्छ, त्यसपछि गएर त्यसका एजेन्डाहरू त झन् त विरोध कुरा भयो। यति बेला तपाईँले यो कुरा जानकारी गराइदिनुहोस्, पार्टीको नाम, त्यसपछि चुनाव चिन्हहरू के हुन्छ भनेर एकदमै उत्साहित हुनुहुन्छ धेरै आमा बुवाहरूलाई। थाहा त धेरैलाई भइसकेको कुरा हो, यो बाहिर पब्लिस भइसकेको कुरा हो, धेरैले पनि अझ हजुरकै मुखबाट चाहिँ सुनाउनुहुन्छ।
आजभन्दा लगभग एक हप्ता अगाडि नै हाम्रो पार्टीको नाम र चिन्ह सार्वजनिक भइसकेको छ। राष्ट्रिय मिडियाहरूले बृहत रूपमा सार्वजनिक गरेको कुरा यो हजुरको मिडियाद्वारा मैले हजुरलाई जानकारी। हाम्रो पार्टीको नाम हाम्रो पार्टी नेपाल, चुनाव चिन्ह चाहिँ गोलो घेराभित्रको लाइक भन्ने कुरा लगभग लगभग नेपालका अधिकांश मानिसहरूलाई थाहा भइसकेको कुरा छ।
हजुर।
थाहा नभएका मानिसहरूलाई पनि हाम्रो भोलि दल दर्ताको प्रमाणपत्र पाउँदै देशव्यापी रूपमा प्रचारदेखि लिएर सम्पूर्ण राम्रा कामको निकासका लागि हामी अग्रसर भएर अगाडि बढ्ने कुरा केन्द्रीय संयोजकले जगाइरहनु भएको छ। यो हाम्रो पार्टी यस्तो हुनेछ कि दुखी, गरिब र निमुखा उत्पीडनमा परेका वर्गका लागि यो पार्टी हामीले खोलेका हौँ। यो पार्टीको मूलभूत उद्देश्य भनेको थिचोमिचोमा परेका दुखी, जुनसुकै जाति, जुनसुकै धर्म मान्ने सम्पूर्ण समुदायलाई समेटेर हामीले यो पार्टी
एउटा सभ्य समाजको निर्माण गर्नको लागि तपाईँहरू पार्टी दर्ता हुँदैछ।
दर्ता हुँदैछ।
तपाईँहरूले अब हामीले चाहिँ लगत्तै यसलाई चाहिँ हामी राष्ट्रिय पार्टीको रूपमा चाहिँ हामीले चाहिँ यो जब चाहिँ हाम्रो निर्वाचन छ त्यसपछि गएर हरेक मान्छेको चाहिँ भोट लगेर हामी राष्ट्रिय पार्टीको चाहिँ हामी पहिचान बनाउँदै हुनुहुन्छ भनेको छ। तपाईँले भर्खरै चाहिँ उदाउँदै गर्दाखेरि यो सम्भव होला त?
सम्भव हुने नहुने कुरा हाम्रा काठमाडौँमा भएका बृहत जनसभा र आन्दोलनका कार्यक्रमहरूले तय गरिसकेका छन्। भन्नुभन्दा पनि आज खगेन्द्रजीको संयोजकत्वमा भएका जनसभा र आन्दोलनमा जनमानसको भिड तपाईँहरू आफै हेरेर हामीतिर प्रश्न गर्नुहोस्, यो भिडले, यो जनमानसले भोलिको दिनमा के गर्छ, के गर्न खोजिरहेछ, यो पार्टी किन खुल्दैछ, के का लागि खुल्दैछ? पार्टी त नेपालमा 122 छन्, अब यो आयो भने 123 हुँदैछन्। 123 मध्येको एक नम्बर पार्टी हाम्रो पार्टी नेपाल हुन्छ। यो कुरा आज मैले सुर्खेतको निर्वाचन कार्यालय अगाडिबाट बोल्दैछु, यो कुराको रेकर्ड राखेर बोल्नुहोस्।
हजुर।
निर्वाचनपछि परिणाम आएन भने यही प्रश्न तपाईँले मलाई फेरि पनि दोहोऱ्याउन सक्नुहुन्छ।
तपाईँको समर्थकहरूले यति बेला तपाईँहरू कर्णाली प्रदेशको संयोजक हुँदै गर्दाखेरि पनि तपाईँहरूलाई चाहिँ एकदमै आशा होला नि त, तपाईँहरूलाई भनिरहनु पर्छ, तपाईँहरू अगाडि लाग्नुभयो, हाम्रो शुभकामना छ, त्यस्तो कुरा प्रतिक्रियाहरू तपाईँहरूलाई के कस्ता आइरहेका छन्?
एकदमै उत्साहजनक, जसरी नेपाली विभिन्न किसिमका धर्म मान्नेहरू मान्छेले एउटा चाडपर्व आयो भने जुन किसिमको खुसी छ, आज यो पार्टी खगेन्द्र सुनारको संयोजकत्वमा यो पार्टी दर्ता हुँदै गर्दा आज कर्णालीमा दसैँ तिहार आए जस्तो रौनक यो आज निर्वाचन कार्यालय अगाडि देखिरहेछ होइन। यो कुरा आज जसरी दसैँ आए जस्तो यो कुराहरूले झलक देखिएर यो कुरा हामी यहाँ निर्वाचन कार्यालय अगाडि छौँ। सधैँ हामी यो उज्यालो र यो दियो बालिरहने प्रयत्न गरेर दुखी, गरिब र यो समाजमा शोषित भएका वर्गका लागि सदा सर्वदा हामी अग्रपङ्क्तिमा रहेर काम गर्ने कुरा हजुरलाई जानकारी गराउँछु।
जब यो खगेन्द्र सुनारले हामीलाई चाहिँ अब पार्टी दर्ता गर्ने भन्ने कुरा जब सामाजिक सञ्जालमा व्यापक भयो, त्यसपछि हरेक मान्छेको कन्सेप्ट कस्तो भयो भने अब खगेन्द्र सुनारले प्रतिनिधित्व गर्ने पार्टी चाहिँ दलितको पार्टी हुन्छ भन्ने कुरा सबैले भनिरहेका छन्। उहाँहरूलाई तपाईँले के भन्नुहुन्छ?
उहाँहरूलाई मैले त के भन्छु भने उहाँहरूको मानसिकता गुमिसकेको छ कि उहाँ भन्ने मान्छेहरूलाई भन्छु। जस्तै नेपाल कम्युनिस्ट पार्टी अहिले को अध्यक्ष एकीकरण, 9वटा दल एकीकरण भएर प्रचण्डजी संयोजक हुनुहुन्छ, उहाँ पनि बाहुन हो। केपी ओलीजी संयोजक हुनुहुन्छ, उहाँ पनि बाहुन हो। देउबाजी हुनुहुन्छ, उहाँहरू सबैले बाहुनको पार्टी भन्न मिल्छ भने हाम्रो पार्टीलाई पनि यो दलितको पार्टी हो भन्न मिल्छ। फेरि
त्यही त है, कुनै पनि जातमा पार्टी हुँदैन।
हुँदैन। यो देशैभरि रहेका छरिएर रहेका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी र बुद्धिजीवी सर्कलको सबैको साझा फुलबारी हो यो।
के छ एउटा युवा चाहिँ अब नयाँ पार्टी खोल्दै गर्दाखेरि अब के गर्न सक्छु भनेर लाग्नु भएको छ यो पार्टीमा?
हामीले चाहिँ अब पहिला चाहिँ अरू पार्टीहरूमा पनि विश्वास गरेर हैन, युवा, दलित, उत्पीडित, जनजाति सम्पूर्णले चाहिँ केही पाउँछौँ, देशमै केही गर्छौँ कि भन्ने चाहिँ आश भरोसाको साथमा चाहिँ हामी विभिन्न पार्टीहरूमा लाग्यौँ। तर त्यो पार्टीबाट हामीले चाहिँ जहिले पनि के पायौँ भनेपछि एउटा विश्वासघातको पात्र जस्तो मात्रै भइयो, जहिले पनि हामी पछाडि मात्रै पर्नु पर्यो। त्यस कारणले गर्दा अहिले चाहिँ हामीले नयाँ पार्टी हाम्रो चाहिँ दर्ता गरेर देशैभरि यो विशेष गरेर धेरै कुराहरू सुन्नमा आइरहेको छ, दलित दलित भन्ने शब्द आइरहेको छ। यो विशेष दलितको लागि मात्र होइन, यो गैर दलित, जनजाति सम्पूर्ण आउन सक्नुहुन्छ।
जसलाई चाहिँ राज्यले थिचेको छ, जसलाई चाहिँ राज्यले मिचेको छ, हिजोका दिनमा जनयुद्धमा चाहिँ जनयुद्धकालमा चाहिँ थिचिएका कतिपयका छर्रा लागेका छन्, कतिपयका हात छैनन्, ती मान्छे अहिले अटो चलाइरहेका छन्। दुःख पीडामा चाहिँ जो परिरहेछ, जुन समुदाय चाहिँ परिरहेछ, त्यो समुदायको चाहिँ केही हामीले अलिकति अगाडि बढाउन सक्छौँ र भनेर चाहिँ हामी यो पार्टी चाहिँ दर्ता गर्नको लागि चाहिँ अब सम्पूर्ण देशव्यापी रूपमा चाहिँ लागिरहेका छौँ।
तर पार्टी दर्ताको प्रक्रियामा त यस्ता कुराहरू एजेन्डा मुद्दाहरू चाहिँ चुनावको बेला यति बेला यस्ता कुराहरू त आइरहेको छन् त।
नै सत्तामा त्यस्तो लोभमा पर्ने भन्ने त कसैको पनि हुन्न, किनभने अहिले सत्तामा र लोभमा पर्नेको भइदिएको भए अस्ति यो हामीले गएकै अहिले उसमा चाहिँ जेनजी आन्दोलनहरू भए, धेरै किसिमका आन्दोलनहरू भए, यो आन्दोलनहरूमा भनौँ न अब सम्पूर्ण दलितहरूले ल हामी पनि छौँ, हामी पनि मन्त्री बन्न लायक छौँ, हामी पनि यसरी बन्छौँ उसरी बन्छौँ भनेर चाहिँ एउटा मिडिया ट्रायल गर्थ्यौँ होला। हामीले चाहिँ त्यो गरेनौँ। तर कथाले र वस्तुले मागे अनुसार देशमा चाहिँ नेतृत्व चाहिँ दलितको पनि चाहिँ गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। यसैमा हामीले दलित मात्र होइन, यो पार्टीमा गैर दलित पनि आउनुभयो भने, जनजाति पनि आउनुभयो भने हामीले सम्पूर्णलाई समेटेर कसरी लग्छन् चाहिँ अरू पार्टीले भन्दा फरक ढङ्गले चाहिँ हामी अगाडि बढाउनेछौँ।
बुवा नमस्कार।
नमस्कार बाबु, बद्री भइगएर
भगारी बालिरहेको त्यो भगारी चाहिँ अब जनता।
आज के को लागि आउनुभएको छ? इष्टकोट ठोकेर मजाले खुसी मुहारमा चाहिँ हाँसो ल्याएर आउनुभएको छ नि।
आज अलि धेरै खुसी लागेको छ। किन खुसी लागेको छ भने आज राणाकालदेखि लिएर अहिले आजसम्म एनजिओले जिएनजीले आज बाध्य भएर निस्किनु पऱ्यो, युवाहरू निस्किनु पऱ्यो, युवाहरू निस्किनु पऱ्यो।
जेनजीले होइन?
जस्तै मलाई अलिक पुरानो मान्छे भयो भने पुरानो कुरो गर्नु मन लाग्छ कि उकालो चढ्नेलाई झुरो भन्छन्, ओह्रालो हिँड्नेलाई सुरो भन्छन्। आज हामीहरू सुरो भएको कारणले, यो कारणले नै आज हाम्रा आफ्नो मान्छेहरू पुग्ने ठाउँमा पनि उहाँहरूले तान्ने कोसिस प्रयास गरिरहनु भएको छ। किन गर्नुभयो भने यो किन गर्नुभयो, किन गर्दै हुनुहुन्छ भन्ने भने अब पुलिसको फोर्समा, राष्ट्रियताका फोर्समा जो चाहिँ अग्रपन्थीहरू हुनुहुन्छ उहाँहरूले मसँग छ है, मसँग आफ्नो मान्छे छन् है भन्दै उहाँहरूले राख्नुहुन्छ र हाम्रो त्यो ठाउँमा पुग्ने दिनुभएको छैन।
पावर र पहुँच भएका दिनहरूमा त चल्दै गयो, अझ राम्रो उनीहरूको चाहिँ राम्रो व्यवसाय बन्दै गयो अथवा उनीहरूको करियर राम्रो बन्दै गयो।
हजुर,
तर जो थिचोमिचोमा परेको छ, जो पछाडि परेको छ, उनीहरूलाई कसैले पनि हेर्न सकेन, सरकारले हेरेन, सरकारका भनिएका दलहरूले हेरेन, अहिलेसम्मका दलहरूले है।
हेर्न हेरेन हेरेन सर, किनभने त्यो हेरेन, त्यो नहेर्ने कारणले नै यो एनजिओ, यो जिएनजी आयो।
जी।
जिएनजीलाई हामी पूर्ण समर्थन दिन्छौँ।
अब यो खगेन्द्र सुनारको पार्टी खुल्दैछ, तपाईँ त्यसमा गएर अब चाहिँ हामीले यो पार्टीभित्र रहेर पनि काम गर्छौँ भन्ने कुरा कस्तो लाग्छ?
मान्छे
तपाईँ हुन त अहिलेको अलिकति उमेर तपाईँको ढल्किसकेको छ, तपाईँलाई त्यो उत्साह देखिरहेको छ तपाईँको मुहारमा, के लाग्छ?
हजुर हजुर, मलाई त्यो यो यसले गर्दा एकदम भर्खर युवापनको जोस जाँगर आइरहेको छ कि, किनभने मेरा भन्नाले यो दलित र वर्ग, बाहुन पनि विपन्न वर्गमा पर्छ, ब्राह्मण पनि यो ठकुरी पनि विभिन्न वर्गमा पर्छन्। वर्ग भन्ने बित्तिकै जुन दलित थिचिए मिचिएका सबै हामी एकमुष्ट भएर हामीले एक सुशासन ल्याउन सक्छौँ। बुढो मान्छेले कहाँ तिर्ने? मेरा साथीहरू, मेरा आफन्त मान्छेहरूले मलाई साथ दिँदैनन्, तर मैले आफ्नो यो देशको अस्तित्व बचाउन लागि, यो देशको अस्तित्व, यो इज्जत, यो हामी त यो गन्धर्व भनेको सुसमाचारका वाहक हौँ। खै आज हाम्रो त्यो हक अधिकारहरू अनि हाम्रो बजाउने दमाहरू कहाँ गए?
हामी एउटा सामाजिक न्याय र मुक्तिको अभियानमा जुट्दै गर्दा देशभरिको 60 लाख सिङ्गो दलित समुदायको एउटा मत राख्ने ठाउँ साझा टोकरीको हिसाबले चाहिँ हामी दल निर्माण गरेर अघि जाने भन्ने कुरा चाहिँ मोटामोटी फाइनल भएर आज प्रदेश निर्वाचन कार्यालय कर्णाली प्रदेशको सुर्खेतमा आउँदै गर्दा तमाम वृद्ध आमाहरू, बुवाहरू, हिँड्न नसक्ने हाम्रा घरका बुवाहरू, तमाम मान्छे एउटा नयाँ उत्सुकताका साथ हाम्रो दल जुन हामी अहिले प्रोसेसमा छु त्यो दलमा सामेल हुन र हामी आफू आफ्नो ठाउँबाट हस्ताक्षर गर्न, हामी सरकारलाई म पनि यो दलको प्रतिनिधित्व गर्ने र म पनि यो दलप्रति चाहिँ सन्तुष्टि छु भनेर आफ्नो एउटा राय दिन चाहिँ कर्णाली प्रदेशको निर्वाचन आयोगमा आएका छौँ। तपाईँले भने जस्तै दल बनाएर अब गर्ने के या सम्भव हुने कि नहुने भन्ने कुरा चाहिँ त्यो भोलिका दिन, भोलिका परिस्थिति र दलको विधानले
हिजोका दिनहरूमा पनि मानिसहरूले त नल्याएको होइन, पुराना दलहरूले पनि यसरी नै हाम्रो तपाईँहरूका चाहिँ मुद्दाहरू ल्याउँछु, त्यसपछि गएर पछाडि परेका थिचोमिचोमा परेका दलित उत्पीडित सबै समुदायले चाहिँ हामी समेटेर देश निर्माण गर्छौँ भनेर हिजोका दलहरू पनि त्यसरी दर्ता भएका थिए, त्यसरी निर्वाचनमा आउँदै गर्थे। तर आज पनि तपाईँहरूले त्यही मुद्दा ल्याएर आउनुभएको छ। भोलि तपाईँहरूले चाहिँ उहाँहरूको नाममा, दलितको नाममा, पछाडि परेका समुदायको नाममा तपाईँहरूले राजनीति गर्न त हुँदैन नि।
होइन। हामीले पछि परेका समुदायको नाममा राजनीति गरेका छैनौँ, पहिलो कुरा। दोस्रो कुरा, हिजो नेपाली काङ्ग्रेस, एमाले, माओवादीहरूले निश्चित चुनावको बेला चाहिँ दलितका मुद्दा उठाए, जनजातिका मुद्दा उठाए, आदिवासीका मुद्दा उठाए, तर त्यो चुनाव एउटा वसन्त पार गर्दै गर्दा, एउटा सेक्सन पार गर्दै गर्दा त्योभन्दा पछि चाहिँ दलित समुदायको मुद्दा या पिछडिएका वर्गका समग्रतया नेपाली जनताका मुद्दाहरू चाहिँ छोडे। उनलाई नोट र भोट चल्यो, तर एउटा कुर्सी र व्यवस्थामा जाँदै गर्दा उनीहरूले जनतालाई बिर्सिए, जनताका मुद्दा बिर्सिए, उनीहरूले त्यो सही दिशा र सही मार्गनिर्देशन बिर्सिएको कारणले गर्दा हामी जस्ता युवाहरू अहिले नयाँ दललाई चाहिँ विस्तृत रूपमा चाहिँ अघि बढाएर जानुपर्ने यो अवस्था बनेको हो।
अनि यसमा के छ भने अहिले पछिल्लो समयमा यति धेरै राजनीतिक दलहरू आए, कसलाई के गर्ने के गर्ने भन्ने कुरा हुन्छ। तपाईँको दल दर्ता भइसकेपछि कर्णालीमा चाहिँ अब कसरी तपाईँहरूको दलको चाहिँ पहुँच बन्दै जान्छ?
समग्रतया कर्णाली प्रदेशको हकमा हाम्रो पहुँच बन्नु पर्दैन, हाम्रो दलको पहुँच बन्नु पर्दैन। अटोमेटिक रूपमा समुदाय हाम्रो एक स्टेप धेरै माथि उठिसकेको छ। हाम्रो अटोमेटिक रूपमा चाहिँ एउटा जागरण अभियानले हाम्रो समुदायलाई चाहिँ जुरुक्क उठाएको छ। हामीले छुट्टै पार्टी बनाउनु पर्ने, छुट्टै दल बनाउनु पर्ने, छुट्टै सङ्गठन विस्तार गर्नुपर्ने, छुट्टै चाहिँ कसैको दस्तावेज लिएर चाहिँ हाम्रो समुदायमा हाल्नुपर्ने अवस्था चाहिँ छैन। हाम्रो समुदायको एउटा जातीय विभेदको पीडा र घृणालाई नसहेर आज यी वृद्ध आमाहरू बुवाहरू यो ठाउँमासम्म आइपुगेका हुन्। त्यसैले गर्दा हामी हाम्रो मुद्दालाई स्ट्रिक्टली रूपमा चाहिँ सरकारको बिचमा लिने हो, हामी सरकार समक्ष हाम्रो मुद्दा राख्ने हो। त्यसैले गर्दा हामीले छुट्टै गर्नुपर्ने, योभन्दा फरक गर्नुपर्ने केही पनि छैन।
यही निर्वाचनमा तपाईँहरूको परिणाम कस्तो आउला भन्ने अपेक्षा गर्नुभएको छ?
निर्वाचनमा हामीलाई लाग्छ देश समग्रतया देशभरिकै 60 लाख दलितमध्ये तपाईँको 50% दलितले भोट दिन्छन्।
हस्, धन्यवाद।